आजको लन्च मैले मेरो प्यारो भान्सामा एकदमै रमाइलोसँग बनाएँ। के के बनाएँ हजुरहरूलाई सेयर गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहुन्छ भन्ने पनि आशा राखेकी छु। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ मैले सुरुमा एउटा भोगटे लिएँ है। अनि मलाई चाहिँ एकदमै मनपर्छ, तर यो नौलो खालको भोगटे रहेछ। हाम्रो बारीमा फलेको भोगटे चाहिँ बाक्लो बोक्रा गरेको अनि भित्र चाहिँ गुदी थोरै थियो अनि हल्का तितो तितो पनि हुन्थ्यो है। अनि आज मैले लिएको भोगटे चाहिँ ठ्याक्कै निउवाको जस्तै पातलो पातलो बोक्रा रहेछ। अनि त्यसै गरी भित्रको गुदी पनि असाध्यै नै गुलियो खालको छ। हेर्नुहोस् त, हेर्दै कति रसिलो रातो रातो, तितो चाहिँ अलिकति पनि पटक्कै छैन। हामी सानसानो हुँदा हाम्रो बारीबाट टप टप भोगटे टिपेर टोलभरिको सबै परिवार मिलेर दही, नुन, खुर्सानी सबै हालेर साँधेर खान्थ्यौँ। भोगटेको बिजुला चाहिँ छोडाउँदै गर्दा मनभरि त्यही पुराना यादहरू चाहिँ आइरहेको थियो है। अनि तर पनि मैले चाहिँ भोगटेको यो बिजुलाहरू खुरु खुरु निकालेँ। अनि यो फोस्रो छैन नि त गुदी, त्यही भएर निकाल्न पनि एकदमै रमाइलो अनि सजिलो पनि लाग्ने। मैले चाहिँ एउटा चाहिँ खाइहाल्छु कस्तो रहेछ भनेर है। अनि मुखबाट चाहिँ पानी आइ नै सकेको थियो क्या। ओहो, जुठो हुन्छ कि जस्तो पनि लागेको थियो। अनि अलग्ग खाँदा त केही हुँदैन होला है। अब मैले चाहिँ चाखिसकेँ है। अनि त्यही भएर अब चाहिँ लगेर दिँदैछु। हेर्नुहोस् त कति राम्रो। त्यसपछि चाहिँ अलिकति मसँग यो भ्यान्टा थियो, मैले चाहिँ दुईवटा मात्र लिएँ। अनि एउटा चाहिँ मसँग यो लौका पनि थियो। लौकाको अलिकति भाग काटेँ, पुरै चाहिँदैन। अनि अलिकति भाग चाहिँ मैले छुट्याएँ। अनि बोक्रा तासेर यो लौकाको तरकारी दाल मलाई चाहिँ जे बनाउँदा पनि मनपर्छ। अनि आज चाहिँ मैले बाक्लो बाक्लो स्वास्थ्यलाई पनि ध्यानमा राखेर मिठो दाल बनाउँदैछु है। अनि सुरुमा चाहिँ यो लौका रेडी गरेँ। अनि अघि नै चाहिँ मैले दुईवटा भ्यान्टा पनि लिइसकेकी छु। मिक्स हेल्दी भेज दाल बनाउने आज मेरो प्लान छ। मैले चाहिँ यता लौका काटिसकेपछि यो भ्यान्टा पनि काट्दैछु। साह्रै साना बच्चाहरू छन् भने त मजासँग यसलाई कोरेर बनाउँदा पनि भइ नै हाल्छ। अनि प्रेसर कुकरमा सिटी लगाउँदा त यसरी ठुलो ठुलो पिस बनाएर मजासँग खुँडेर पनि बनाउन सक्छौँ। अब लौका भ्यान्टा पनि तयार भइहाल्यो। त्यसपछि मैले चाहिँ बोक्रा तासेर एउटा गाजर पनि किन छुटाउने भनेर हाल्दैछु। यसमा त प्रशस्त मात्रामा भिटामिनहरू पाइन्छ है। अनि स्वास्थ्यको लागि एकदमै राम्रो, त्यो त सबैलाई थाहा छँदैछ। अनि मैले चाहिँ यो गाजर पनि मजासँग काटेर भ्याइसकेकी छु। त्यसपछि चाहिँ यो मुलाको टाउको हो क्या, अस्ति चाहिँ मैले अचार बनाएको थिएँ। अनि यो टाउको चाहिँ तरकारी बनाउँदा एकदमै मिठो लाग्छ। अनि मिक्स भेज दाल बनाउँदैछु नि त, त्यही भएर यो पनि बाँकी थियो। अनि यसलाई पनि मैले काटेर मिसाएँ। तातो तेलमा जिरा र खोर्सानी कडी पत्ता फुराएँ। त्यसपछि अलिकति प्याज पनि हालेँ। प्याजलाई पनि एकैछिन भुटेँ। ड्रमस्टिक सजिवन के भन्नुहुन्छ। अनि यो काटेको भेजीहरू चाहिँ सबै हालेर मिक्स दाल हालेँ। एकैछिन भुट्छु। यो बनाउन धेरै समय लाग्दैन। कुटेको अदुवा लसुन, स्वाद अनुसार नुन, बेसार, अब केही पनि नहाल्ने क्या यहाँभन्दा बाहेक चाहिँ। अब यहाँ तेलको साटो हजुरहरूले घिउमा पनि बनाउन सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ पानी पनि हालेँ है। अनि ठिक्कको बनाउँदैछु नि त आज। अब सुई सुई 2-3 सिटी लगाउँछु है। अनि यता चाहिँ दाल पनि पाक्दै गर्छ। त्यति बेलासम्म चाहिँ मैले यता भातको लागि चामल चाहिँ रेडी गरेँ। हजुरहरू चाहिँ कुन चामल खानुहुन्छ? म चाहिँ कहिलेकाहीँ बासमती है, अनि कहिलेकाहीँ मोटा, कहिलेकाहीँ ताइचिन, फेरि फेरि खाइन्छ है। अनि यता दालमा चाहिँ सिटी लगाइसकेको छ। अब यो दाल पनि पाकेर रेडी हुन्छ है। अनि हावा जाँदै गर्दा मैले अदुवा र लसुन कुटेँ। अनि आज चाहिँ म थोरै चिकन पनि फ्राई गरेर बनाउँदैछु। अनि यसो बाहिर निस्किएको मैले मस्यौरा र मुलाको अचार चाहिँ तेल नहालिकन बाहिर घाममा सुकाउन राखेको थिएँ है। अनि घाममा यसो राखिदिन पर्यो भनेर राख्न गएँ। अनि यता यो पनि सुक्दै गर्छ, भित्र चाहिँ सिटी चाहिँ खुलिसकेछ भन्नाले प्रेसर कुकरमा हावा पनि गइसक्यो है। अनि यता दाल तरकारी दुवैको काम गर्ने हेल्दी मजासँग पाकेर रेडी भयो। यदि जाँगर लाग्छ भने फेरि झान्न पनि मिल्छ। अब मेरो लागि चाहिँ ठिकै छ, त्यसैले गर्दा मैले साइडमा राखेर आइरनको कराईमा तेल तताएँ, ज्वानो फुराएँ, मेथी फुराएँ अनि अलिकति प्याज पनि फुराउँछु। जब यो प्याज रातो रातो जस्तो देखिन्छ त्यसपछि यो बोनलेस चिकन अलिकति बनाउँदैछु। त्यही हो, यो चिकन आधी किलोभन्दा अलि कम कम नै छ, ठिकै छ, हामीलाई पुग्छ। अनि मैले अलिकति बेसार, स्वाद अनुसार नुन पनि हालेँ। त्यसपछि मजाले यो चिकनलाई त अब यसबाट निस्किएको पानी चाहिँ सुक्ने गरी भुटिसकेपछि स्वाद नै छुट्टै हुन्छ नि त है। अनि भुट्दैछु यो ठुलो कालो कराईमा होइन, आइरनको कराईमा भुट्नुको फेरि मजा नै छुट्टै हुन्छ। हेर्नुहोस् त, कुरै कुरामा चिकनको पानी चाहिँ सुकिसकेछ। त्यसपछि मैले चाहिँ अलिकति टमाटर हालेँ, कुटेको अदुवा लसुन है, अनि मरमसला के के मनपर्छ आफूलाई सबै थरी हाल्ने। मैले चाहिँ धेरै कडा चाहिँ बनाउँदिनँ, बच्चाहरू छन् उनीहरूलाई पनि खुवाउन मन लाग्छ है, अनि खाना पनि दिनु पर्यो। अनि यो टमाटर गलिसकेपछि चिकन त अघि नै राम्रोसँग भुटिएको थियो नि त, अनि लगभग यो पाकिसक्यो। मैले चाहिँ हरियो फ्रेस धनियाँ पनि हालेर मजासँग चलाउँदैछु। अब यो चिकन पनि पाकेर रेडी भयो है। अब दाल तरकारी पनि पाक्यो। त्यसपछि चाहिँ अब अचारको पालो आयो है। अनि अचारमा चाहिँ आज मैले अर्ग्यानिक अलिकति टमाटर लिएँ, त्यसपछि हरियो धनियाँ लिएँ है। अनि आज चाहिँ म यो धनियाँ र टमाटरको चटनी बनाउँदैछु। त्यसैले गर्दा पहिला यो टमाटरलाई चाहिँ मनतातो पानीले खलखल पखाल्ने। अब यसलाई आज मैले यति नौलो स्वादमा बनाउँदैछु, हजुरहरू छक्क पर्नुहुन्छ। अनि कहिलेकाहीँ यसरी बनाएर खानुभएको छ कि छैन, यदि छैन भने ट्राई गर्नुहोस् है। अनि सुरुमा चाहिँ मैले लसुन केलाउँदैछु। यति बेलासम्म चाहिँ मेरो अम्लामा अलिकति काटिसकेछ क्या। अब यो चल्दै गर्छ, कहिलेकाहीँ काट्छ है। अनि मैले एउटा प्यानमा चाहिँ टमाटर हालेँ, अनि लसुन हालेँ, टिमुर हालेँ, स्वादअनुसार नुन हालेँ। नुनमा मात्र भुट्दैछु क्या यो टमाटरलाई। कहिलेकाहीँ चाहिँ म काँचै पनि बनाउँछु। मलाई चाहिँ यो टमाटर चाहिँ हल्का भुटेको मनपर्छ होइन, अनि त्यही भएर यसलाई चाहिँ नुनमा भुटेर यसरी बनाउँदा झनै मिठो छुट्टै स्वाद आउँछ। कहिलेकाहीँ चाहिँ यसरी बनाएर पनि ट्राई गर्नुहोस् है। जब यो लसुन, टिमुर अनि टमाटर चाहिँ कलर चेन्ज हुन्छ है, अनि त्यसपछि मैले चाहिँ अब धनियाँ काट्दैछु। अब घरमा चाहिँ गीत बजिरहेको थियो क्या एलेक्सामा, अनि मेरो छोरी चाहिँ पछाडिबाट आएर चाहिँ नाच्दै थिइन्। ए भगवान्, मामु एकछिन हेरिदिन्छु न मेरो नाच भनेर। अब के गर्नु, मानेन भने फेरि रुन थाल्छिन् भनेर एकछिन समय निकालेँ, अनि चुप्पसुप्प खाएँ, माया गरेँ है। अनि त्यसपछि उसलाई चाहिँ एकैछिनपछि बोक्छु भनेर पठाएँ। अनि यो धनियाँ पनि मजाले पखालेर मिक्सरमा हालेँ। अनि यता चाहिँ टमाटर पनि सेलाइसकेछ। अब यसमा अलिकति हरियो खोर्सानी हाल्दा पनि हुन्छ, सुकेको खोर्सानी हाल्दा पनि हुन्छ, त्यो सबै आफ्नो इच्छा अनुसार हो। मैले चाहिँ सुकेको दुईवटा खोर्सानी हालेँ, यो ठिक्क पिरो छ। अनि स्वाद अनुसार नुन हालेँ ट्याक्क। अब यसलाई पनि साइडमा राखेर यो मिक्सरमा चाहिँ झुसी छ नि त, अनि खाँदेर अलिक तल पुर्याएँ। त्यसपछि मिक्सरको बिर्को लगाएर धेरै मसिनै हुने गरी पिस्नुपर्छ भन्ने छैन। यति गरिसकेपछि खलमा या लोहोरो सिलौटोमा लस लस पिस्दा पनि भइ नै हाल्छ। अब ठिकै छ, आज चाहिँ मैले यसरी बनाएँ, नेक्स्ट टाइम त्यसै गरी बनाउँछु। अब आज मैले लगभग लगभग लन्चमा खाइने सबै कुरा बनाइसकेँ। हरियो खोर्सानी लिएँ, त्यसपछि स्विटको लागि यो चेरी अनि एउटा एभोकाडो लिएँ। अब यसलाई त काट्नु पर्यो। यति बेलासम्म मेरो सानो प्रयासलाई साथ दिएर हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Edible Quest by Durga Dhakal YouTube च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब मैले बनाएको जति सबै परिकारहरू चाहिँ एक एक गर्दै हालेर मैले चाहिँ थाल पुरै सजाएँ। मेरो सानो सानो प्रयासहरू हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा कुन परिकार हेर्न मन छ प्लिज त्यो पनि भनिदिनु होला भन्दै thank you so much.